मान्छेले देशलाई स्विट्जरल्याण्ड बनाउनु पर्छ भन्छन्। स्विट्जरल्याण्डको बाउ बडिमालिका यहीँ छ, किन बनाउनु पर्यो स्विट्जरल्याण्ड? स्विट्जरल्याण्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विट्जरल्याण्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विट्जरल्याण्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ।
नेपाल हिमाल, पहाड र प्रकृतिको अद्भुत देश। तर नेपालको सुदूरपश्चिममा अझै पनि धेरै यस्ता स्थानहरू छन् जुन विश्वसामु पूर्ण रूपमा चिनिन बाँकी छन्। हरेक डाँडामा हरियाली, हरेक मैदानमा शान्ति, हरेक तालमा आकाशको प्रतिबिम्ब। आज हामी यात्रा गर्दैछौँ नेपालको स्विट्जरल्याण्ड भनेर चिनिने तीन अनुपम गन्तव्यतर्फ: बाउ बडिमालिका, रामारोशन र खप्तड। बाउ बडिमालिका, आस्था र प्रकृतिको सङ्गम। नेपालको सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा अवस्थित बडिमालिका क्षेत्र समुद्र सतहबाट करिब 4200 मिटर उचाइमा रहेको छ। यहाँ पुग्न सजिलो छैन, तर यहाँ पुगेपछि फर्किन मन लाग्दैन। हरियाली घाँसे मैदान, हिमाली दृश्य र बादलमाथि बसेको अनुभूति, बडिमालिकाको वास्तविक परिचय यही हो। इतिहास र धार्मिक महत्व। बडिमालिका मन्दिर भगवती माताको शक्तिपीठका रूपमा चिनिन्छ। हरेक वर्ष जनै पूर्णिमाको अवसरमा हजारौं भक्तजन कठिन यात्रा पार गर्दै यहाँ पूजा गर्न पुग्छन्। स्थानीय विश्वास अनुसार यहाँ मनले मागेको इच्छा पूरा हुन्छ। यात्रा मार्ग। बडिमालिका पुग्नका लागि सामान्यतया धनगढी, नेपालगञ्ज, मार्तडी, बाजुरा सदरमुकाम, त्यहाँबाट 3 देखि 5 दिनको ट्रेक। ट्रेकको दौरान घना जङ्गल, खोला र विशाल घाँसे मैदानहरू भेटिन्छन्। यो यात्रा आफैमा एउटा अनुभव हो। अब लागौं अछाम जिल्लामा रहेको प्राकृतिक सौन्दर्यको खानी रामारोशनतिर। रामारोशनलाई 12 ताल र 18 मैदानको भूमि भनेर चिनिन्छ। यहाँका तालहरू ऐना जस्तै स्वच्छ छन्, जहाँ आकाश आफै झरेको जस्तो देखिन्छ। प्राकृतिक विशेषता। रामारोशन क्षेत्रमा पाइन्छ उच्च पहाडी घाँसे मैदान, दुर्लभ वनस्पति, चराचुरुङ्गीको विविधता। वर्षाको मौसममा यो क्षेत्र झन हरियालीले ढाकिन्छ। हिउँदमा हल्का हिउँले दृश्यलाई अझ आकर्षक बनाउँछ। पर्यटन सम्भावना। रामारोशन अहिले नेपालको इमर्जिङ डेस्टिनेसन बन्दै गएको छ। यहाँ क्याम्पिङ, ट्रेकिङ, नेचर फोटोग्राफीका लागि उत्कृष्ट वातावरण छ। लोकल कल्चर सेगमेन्ट। यहाँका स्थानीय समुदाय सरल जीवनशैली र संस्कृतिका लागि प्रसिद्ध छन्। लोकगीत, परम्परागत नृत्य र स्थानीय खानाले यात्रालाई अझ स्मरणीय बनाउँछ। खप्तड पार्क, शान्ति, आध्यात्म र जैविक विविधता। सुदूरपश्चिमकै सबैभन्दा प्रसिद्ध प्राकृतिक क्षेत्रमध्ये एक हो खप्तड राष्ट्रिय निकुञ्ज। यो निकुञ्ज 4 जिल्लामा फैलिएको छ: बाजुरा, अछाम, डोटी, बाजाङ। प्राकृतिक बनावट। खप्तड क्षेत्र विशेष गरी चिनिन्छ विशाल घाँसे मैदान, घना जङ्गल, दुर्लभ वन्यजन्तु। यहाँ 224 भन्दा बढी प्रकारका वनस्पति पाइन्छन्। खप्तड दह। खप्तड क्षेत्रमा रहेको खप्तड दह धार्मिक तथा प्राकृतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। जनै पूर्णिमामा यहाँ ठूलो मेला लाग्छ। आध्यात्मिक महत्व। यो क्षेत्र महर्षि खप्तड बाबाको तपोभूमि हो। आज पनि धेरै मानिस यहाँ ध्यान र योग गर्न पुग्छन्। यहाँको शान्त वातावरण मानिसलाई मानसिक रूपमा पुनर्जागृत बनाउँछ। ट्राभल रुट सेगमेन्ट। खप्तड पुग्नका लागि धनगढी, सिलगढी, डोटी, 2-3 दिन ट्रेक। यात्रा चुनौतीपूर्ण भए पनि दृश्य अत्यन्त सुन्दर।